अब मनोज गजुरेलको जन्मिएको स्थानतिर हामी लाग्दैछौँ। स्थान मात्रै नभएर जन्मिएको स्पोटमा जाँदैछौँ। यो ताप्लेजुङको मामाङ्खे गाविसको वार्ड नम्बर कति हो यो?
बुबाको सबभन्दा शक्तिशाली ऊर्जा आफ्नो जन्मघरमा हुन्छ।
वार्ड नम्बर 2 मा। यसलाई भडार्नी बारी भनेर चिन्दछौँ जतिलाई मनोज गजुरेल जन्मिए।
जन्मथलो छोडेको 4 दशकपछि म मेरो जन्मथलो टेकेँ। मलाई अनौठो अनुभूति भयो। कञ्चनजङ्घाको काखमा रहेको त्यो घरको वरिपरि घुमे, दलिन सुमसुम्याए, भित्तो छामे, आँगनमा बसे, बारदली चढे, बलेसीमा आएर थुचुक्क बसे। तल काबेली हिमनदी सुसाइरहेको थियो, जहाँ मेरा थुप्रै आफन्त र तिनका अस्तु बगेर गएका छन्। त्यहाँबाट आएको अनौठो सिरोटोले मलाई झपक्कै छोप्छ। म भुसुक्क निदाउँछु। सपनामा बा आउनुहुन्छ र कानमा खुसुक्क भन्नुहुन्छ, कान्छा उठ, फर्किने बेला भयो।
दाईको टाउको यता राखिएको थियो, यतापट्टि उनको बुवाको मृत्युवरण भएको ठाउँ यहीँ हो। यहाँ हामी वरिपरि उनका बुवा आमा हजुरआमाहरू सबै बस्नु भएको थियो। म स्वयं काका भुँडीको खिचिरहेको थिएँ, शेखर गजुरेल त्यति बेला थिएँ।
यो ठाउँ हो कि होइन?
हो, बुवा खसेको 100%, 100% म हामी रोएको ठाउँ यही हो।
हामीलाई नै सम्झना छ नि त।
दाइहरूले प्रश्न दिइसक्नु, मैले यहाँ वरिपरिको एराउन्ड मैले सोधिसकेँ।
हामीलाई पनि थाहा छ।
ल ल, अरू केही छ भने?
केही छैन, केही छैन। भाव विभोर, शब्दविहीन,
हजुर हजुर,
के भन्ने,
ल ठिक छ। हर्ष।
मातृभूमिको प्रेम र जन्म माटोले ओतप्रोत भावना।
फर्किने बेलामा म आफू जन्मिएको अगेनाको डिलको एक मुठी माटो कोतर्छु र बोक्छु, कागजमा पोको पार्छु, झोलामा हाल्छु, बुबा बितेको आँगनमा टोलाउँछु, आमा रोएको मझेरीमा एकोरिन्छु, मलामी हिँडेको बाटोतिर नजर लाउँछु। फर्किने बेलामा आँगनको कुनामा मेरो बुबाले धुपी रोप्नु भएको थियो, त्यो धुपीको एउटा सानो बिरुवा बोकेर हिँड्छु। बाटोमा जोरधारा छ, जहाँ मेरा 4 पुस्ताले पानी पिएका थिए, त्यहाँको पानी प्लास्टिकको बोतलमा हाल्छु। धुपी, माटो र पानी बोकेर म पिताको अद्भुत ऊर्जासहित काठमाडौँतिर लाग्छु। आज मसँग तिनै अगेनाको डिलको महान माटो, जोरधाराको पवित्र पानी अनि बाले रोपेको सुगन्धित धुपीको त्यो बोट आज पनि बालकोटको मेरो आँगनमा मेरा बाको प्राकृतिक स्वरूप बनेर ठिङ्ग उभिरहेको छ। आज बाका जम्मा दुईटा चिनो मात्रै छन् मसँग। एउटा मेरो नागरिकतामा उहाँको नाम भवानी प्रसाद र अर्को उहाँले न्वारानमा मलाई दिनुभएको नाम मायानाथ। यी दुवै ऊर्जा बनेर प्रत्येक क्षण मलाई घेरेको अनुभूति हुन्छ पिताको। जति बेला मलाई निराशाको कालो बादलले घेर्छ, त्यति बेला बाको त्यो चिनुले मलाई ढाडस दिँदै भन्छ, म मरेर त खुसी छु, त त जिउँदैछस् कान्छा, किन मन खुम्च्यान्छस्? त मनोज होस् अथवा जगतको मनमा खुसीको ओज भर्ने। जब मलाई घमण्डको विषाक्त धुवाले उडाउन खोज्छ नि, त्यो बेला पनि बाले मलाई नियन्त्रण गर्नुहुन्छ र भन्नुहुन्छ, ओइ माया नाथे, त नाथे जतिसुकै उचाइमा उडे पनि एक दिन तैँले म जस्तै यही प्रकृतिमा समाहित हुनुपर्छ बाबु। अनि म आफ्नो प्राकृतिक हैसियतमा ओर्लिन्छु अनि बुझ्दछु, सुख र दुःखको चक्रभन्दा माथि समताभावको बोध नै देउता समानका हाम्रा पितृहरूको मूल शिक्षा हो।